पहिलो सिजनको अपार सफलतापछि एनपिएल सिजन 2 पनि चालु भइरहेको छ, त्यो पनि 4 महिनापछि र प्लेयरहरूलाई रिटेन गर्ने र रिलिज गर्ने काम पनि सुचारू भइसकेको छ। मात्र दुई टिमले रिलिज गर्न र रिटेन गर्न बाँकी रहेको छ। त्यो टिमहरूको नाम अहिले हामी अगाडि गएर भन्नेछौँ। र मेन कुरा के रहेको छ भने चाहिँ त्यो ग्राउन्डमा फ्लड लाइट र स्ट्यान्ड बन्ने काम चाहिँ लगभग 50%ले सकिसकेको छ। अब हुने गेमहरू चाहिँ फ्लड लाइटमा हुनेछन्, राति पनि हेर्न सक्नेछौँ हामीहरूले। रातमा गएर त्यो ग्राउन्डमा मजाले 10 देखि 20-25 हजार मान्छेको क्षमताले कुर्सी जोडिरहेको छ। र मेन गरी अब प्लेयरहरूको अडिसन पनि केही दिनमा सुचारू हुने सूचना आएको छ। र पारस खड्काले भनिसकेका छन् कि पहिलो सिजनमा यति सफलता पाएर पहिलो सिजनबाटै त्यो ग्राउन्डमा फ्लड लाइटदेखि लिएर बस्ने स्ट्यान्डदेखि लिएर सबै लगभग लगभग स्ट्यान्डको क्रिकेट स्टेडियमको 50% काम भइसकेको छ र अझै 50% काम गर्न सक्ने हो भने चाहिँ अबको केही वर्षमै नै यहाँ नेपाल क्रिकेट एकदमै अगाडि बढ्न सक्छ। नेपालको थुप्रै ठाउँहरूमा हामी स्ट्यान्ड क्रिकेट स्टेडियमहरू जोड्न सक्छौँ भन्ने कुरा गरिसकेको छ। र यो भिडियोमा चाहिँ हामी आज हरेक टिमले गरेको रिटेन र रिलिज प्लेयरहरूको नाम भन्नेछौँ। मेन गरिरहेको छ दुईवटा टिम रहेका छन्, जनकपुर र विराटनगर। दुईवटा टिमले चाहिँ रिटेन गरेको प्लेयरहरूको लिस्ट क्यानलाई दिएको छैन र अरू 6 टिम एनपिएलका 6 टिमले भन्छ चाहिँ यहाँ क्यानलाई आफ्नो रिटेन गर्ने प्लेयरको नाम लिस्ट दिइसकेको छ। र हाम्रो मेन कुरा के रहेको छ भने चाहिँ अब एनपिएल सिजन 1मा खेलेका इन्टरनेसनल प्लेयरहरू मार्टिन गुप्टिलदेखि लिएर एनपिएलका 6 टिमले भन्छ चाहिँ यहाँ क्यानलाई आफ्नो रिटेन गर्ने प्लेयरको नाम लिस्ट दिइसकेको छ। र हाम्रो मेन कुरा के रहेको छ भने चाहिँ अब एनपिएल सिजन 1मा खेलेका इन्टरनेसनल प्लेयरहरू मार्टिन गुप्टिलदेखि लिएर शिखर धवनदेखि लिएर अन्य प्लेयरहरू नेपाल आउँछन् कि आउन तिनीहरूलाई रिटर्न गर्न सकिन्छ कि नै, रिटर्न गर्न सकिन्छ। तर चाहिँ एनपिएल टिम म्यानेजमेन्टको इच्छा हुनु पर्यो, चासो हुनु पर्यो। अब एनपिएल टिम चाहिँ अब ठुलो सोच लिएर अगाडि बढ्ने हिसाबले खेलिरह सोचिरहेछ। पारस खड्कादेखि लिएर अन्य टिमका म्यानेजमेन्टहरूले ठुलो प्लेयरहरूलाई हेरिरहेका छन्, जस्तै बाबर आजम, एडम स्मिथदेखि लिएर डेभिड वार्नरदेखि लिएर ठुल्ठुलो प्लेयरहरूलाई हेरेर र मेन गरी सुदूरपश्चिमले आज चाहिँ हामी सुदूरपश्चिमदेखि लिएर अन्य टिमहरूले एनपिएल टिमहरूले कुन कुन प्लेयरलाई रिलिज गर्यो, कुन कुन प्लेयरलाई रिटेन गर्यो भन्ने बारेमा कुरा गर्नेछौँ। र सुदूरपश्चिमले चाहिँ 6 प्लेयरलाई रिटेन गरेको छ, जुन चाहिँ यहाँ देख्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ आउँछ हाम्रो पोखरा एभेन्जर। पोखरा एभेन्जर कुशल भुर्तेलको टिम, यसले पनि 6 प्लेयरलाई रिटेन गरेको छ र बाँकी प्लेयरहरूलाई रिलिज गरिसकेको छ। र यसपछि आउँछ हाम्रो काठमाडौँ गोर्खास। काठमाडौँ गोर्खास भन्ने बित्तिकै करण केसीको टिम र करण केसीको टिमले पनि यस किसिमले 6 प्लेयरलाई रिटेन गरेको छ। र यसपछि आउँछ लुम्बिनी लायन्स। लुम्बिनी लायन्स क्याप्टन हाम्रो नेसनल क्रिकेट टिम कुमार पौडेलको टिम र रोहित कुमार पौडेलले भन्छ चाहिँ 6 प्लेयरलाई रिटेन गरेको छ। र यसपछि मल्लको टिमले पनि 6जना प्लेयरलाई रिटेन गरिसकेको छ। र यसपछि आउँछ हाम्रो जनकपुर र विराटनगरले भन्छ चाहिँ आफ्नो रिटेन प्लेयरहरूको लिस्ट सार्वजनिक गरेको छैन। यसपछि मेन गरी जनकपुरबाट रिटेन हुन सक्ने प्लेयरको नाममा रहेका छन् ललित कुमार राजवंशी, आसिफ शेख र अनिल कुमार शाह। 3 प्लेयर त फिक्स नै हुन्छन् र अरू प्लेयर कुन चाहिँ रिटर्न गर्छ, कसको कसको चाहिँ रिटेनमा नाम आउँछ भन्ने कुरा हो। र पहिलो सिजनको अपार सफलतापछि दोस्रो सिजनमा पनि हरेक टिमले 6 प्लेयरहरूलाई रिटेन गरेको छ भने चाहिँ, तर पोखरा एभेन्जरले भन्छ चाहिँ आफ्नो 7 प्लेयरलाई रिटेन गरेर राखेको छ र बाँकी अब 4 प्लेयरहरू थप्न बाँकी छ। यसमा चाहिँ कतिजना इन्टरनेसनल रहन्छन् र कतिजना अब नेसनल नै रहन्छन् भन्ने कुरा छ। र नेपालमा यस्तो राम्रो पर्फर्मेन्स गर्ने T20 खेल्ने प्लेयरहरू छ, तर पनि इन्टरनेसनल प्लेयरहरू किन ल्याउनु पर्यो भन्ने कुरा आएको हुन्छ। यस भिडियोको आन्सर चाहिँ, यस कुराको आन्सर चाहिँ हामी अर्को भिडियोमा दिनेछौँ। र बाबर आजम, एडम स्मिथ र डेभिड वार्नरलाई तिनीहरूलाई किन ठुल्ठुलो नामहरू ल्याउनु पर्यो, किन खर्च गर्नुपर्ने भन्ने कुरा आउँछ। यसको भिडियो चाहिँ हामी अर्को, यसको आन्सर चाहिँ हामी अर्को भिडियोमा दिनेछौँ।